जुन चाहिँ नयाँ शैक्षिक सत्र सुरु भएसँगै शुल्क निर्धारणको सन्दर्भमा फेरि अभिभावक मारमा पर्ने हुन् कि भन्ने चिन्ता छाइरहेको सन्दर्भमा विद्यालय शिक्षा र स्थानीय सरकारको जिम्मेवारी र यो शुल्क निर्धारण पनि कसरी हुनुपर्छ होला भन्ने विषयमा यतिखेर प्रत्यक्ष संवादमा जोडिनु हुँदैछ डाक्टर मनप्रसाद वाग्ले, उहाँ शिक्षाविद हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ इमेज समाचारमा।
धेरै धन्यवाद, नमस्कार।
हजुर डाक्टर साहब, अब संविधानले नै विद्यालय तहसम्मको शिक्षाको जिम्मेवारी चाहिँ स्थानीय सरकारलाई दिएको छ, तर काठमाडौँको हकमा कुरा गर्दा, महानगरपालिकाको कुरा गर्दाखेरि चाहिँ उसको निर्देशन पनि कार्यान्वयन नभएको देखियो।
हजुर
स्थानीय तहले कतिसम्म आफ्नो अधिकार के कस्तो छ शिक्षाको सन्दर्भमा?
हजुर। संविधानको अनुसूची 8 ले के भन्छ भने त्यो प्रारम्भिक बाल शिक्षादेखि 12 कक्षासम्मको सम्पूर्ण जिम्मेवारी स्थानीय तहको हो। उसैले सञ्चालन गर्ने हो, उसैले नियमन गर्ने हो, उसैले अनुगमन गर्ने हो, उसैले मूल्याङ्कन गर्ने हो र त्यसको नीति नियम कानुन बनाउने जिम्मेवारी पनि उसैले पाएको छ। त्यसमाथि चाहिँ तपाईँको अरू कुनै पनि तपाईँको चाहिँ केन्द्रीय अथवा प्रादेशिक सरकारले हस्तक्षेप गर्न पाउँदैन। अनुसूची दुईटा छन् शिक्षासँग रिलेटेड, एउटा अनुसूची 8 जसलाई हामी चाहिँ एक्सक्लुसिभ राइट, एकल अधिकार भन्छौँ स्थानीय तहको, अर्को अनुसूची 9 जुन चाहिँ साझा अधिकार हो। त्यो साझा अधिकार भनेको चाहिँ तपाईँको स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारको साझा अधिकार हो। तर अङ्ग्रेजीमा एउटा भर्सन के छ भने तपाईँको चाहिँ concurrent right can not prevail over exclusive right, अथवा अनुसूची 9ले अनुसूची 8 माथि टेक्न पाउँदैन। त्यसैले विद्यालयको सम्पूर्ण जिम्मा प्रारम्भिक बाल शिक्षादेखि 12 कक्षासम्मको सम्पूर्ण जिम्मा स्थानीय तहको हो र यो उनीहरूकै अधिकार क्षेत्रभित्र पर्दछ।
डाक्टर साहब, जस्तो अहिले काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाभित्र भएका विद्यालयहरूलाई, विशेष गरेर निजी विद्यालयहरूलाई क ख ग घ चारवटा श्रेणीमा राखेर तिमीले यसरी शुल्क लिन सक्छौ है भनेर चाहिँ व्यवस्था गरिदियो, तर त्यसको चाहिँ नि व्यवस्था भयो र त्यसको पालना भएन।
हजुर हजुर
अब हामीलाई बताइदिनुहोस् कि महानगरपालिकाले यस्तो अवस्थामा उसलाई संविधानले ती निर्देशनहरू कार्यान्वयन नगर्ने विद्यालयहरूलाई कारबाही गर्ने अधिकार दिएको छ कि छैन?
हजुर।
दिएको छ भने कस्तो अधिकार दिएको छ?
अब यसमा दुईवटा कुरो बुझ्नुपर्ने हुन्छ। स्थानीय तहको निर्वाचन भएको झन्डै एक वर्ष हुन लाग्यो, तर हामीसँग प्रचलित शिक्षा ऐन कानुनहरू निष्क्रिय भइसकेको अवस्था छैन, नयाँ ऐनहरू बनेको अवस्था छैन। तर पनि संविधानले चाहिँ स्थानीय तहलाई आफ्नो कानुन बनाएर कारवाही गर्ने अधिकार दिएको छ। शिक्षा नियमावलीले तोकेकै अनुसार काठमाडौँ महानगरपालिकाले पनि 4 तहको विद्यालयको वर्गीकरण गरेको हुनुपर्छ र शिक्षा नियमावलीले तोकेकै शुल्क चाहिँ महानगरपालिकाले पनि लागू गरेको हुनुपर्छ। तर त्यसलाई मान्दिनँ भन्ने जुन प्रकारको चाहिँ तपाईँको यो दम्भ निजी विद्यालयहरूमा छ, त्यो दम्भ हामीले 67 सालदेखि भोग्दै आएको दम्भ हो। जबकि तपाईँको शिक्षा विभागले त्यतिखेरै तपाईँको यो एउटा चाहिँ के भने संस्थागत विद्यालय शुल्क निर्देशिका जारी गरेको छ, जुन शुल्क निर्देशिकालाई अहिलेसम्म चाहिँ प्राय चाहिँ तपाईँको काठमाडौँभित्रका निजी विद्यालयहरूले चाहिँ मान्ने आएको अवस्था छैन। अस्ति भर्खर एउटा चाहिँ समारोहमा एउटा चाहिँ हजुर हजुर हजुर।
होइन, यस्तो अवस्थामा डाक्टर वाग्ले, यस्तो अवस्थामा महानगरपालिकाले के एक्सन लिन सक्छ र तपाईँ के सल्लाह दिनुहुन्छ?
अब अहिले महानगरपालिकाले शिक्षा नियमावलीभित्र टेकेर एउटा नीतिगत निर्णय उसले आफूभित्र बनाउनु पर्यो, उसको नगरसभाबाट पास गर्नु पर्यो र ती निजी विद्यालयहरू जसले चाहिँ दिएको निर्देशन पालन गरेका छैनन् उनीहरूमाथि चाहिँ जुनसुकै प्रकारको कारवाही गर्ने अधिकार पनि काठमाडौँ महानगरपालिकाले संविधानले प्रदत्त गरेको छ।
अब यो त समस्या के हो भनेदेखि शुल्कको मात्रै भयो, तर अलिकति तपाईँ शिक्षाविद पनि भएको हिसाबले विद्यालय शिक्षाको सम्पूर्ण जिम्मेवारी अहिले स्थानीय तहलाई गयो।
हजुर भयो।
अब तपाईँ के सुझाउनुहुन्छ कि स्थानीय सरकारलाई तिमीलाई संविधानले यो यो अधिकार दिएको छ, जिम्मेवारी दिएको छ, यसको उपयोग यसरी यसरी गर है, त्यो भयो भनेदेखि स्थानीय तहमा विद्यालय शिक्षा चाहिँ राम्रो हुँदै जान्छ आगामी 5 वर्षको लागि भन्नु पर्यो भने के सल्लाह छ?
हजुर, मैले दुई तिनवटा सल्लाह दिन चाहन्छु। एउटा सल्लाह चाहिँ के हो भने अहिले नै स्थानीय तहलाई ऐन कानुन बनाउने चाहिँ जिम्मेवारी दिइसके तापनि वर्तमान नियम कानुन निष्क्रिय नभइसकेको अवस्थामा अब स्थानीय तहले बनाउने कानुन भनेको यो शिक्षा नियमावली नबाजिने किसिमबाट एउटा उनीहरूले चाहिँ विचार गर्नु पर्यो। दोस्रो, उनीहरूलाई स्थानीय शासन सञ्चालन ऐन 2074 दिएको 23वटा अधिकारभित्र टेकेर उनीहरूले आफ्नो चाहिँ ऐन कानुन बनाउनु पर्यो र त्यो ऐन कानुन बनाउने बेलामा उनीहरूले के गर्नु पर्यो भने आफ्नो इलाकाभित्र भएका कतिवटा चाहिँ तपाईँको विद्यालयहरू छन् तिनको चाहिँ रेकर्डहरू उनीहरूसँग हुन पर्यो। त्यसमा जस्तो तपाईँ सार्वजनिक विद्यालयको कुरा गर्नुहुन्छ भनेदेखि कतिपय विद्यालयमा विद्यार्थी छैनन्, शिक्षकहरू मात्र छन्। कतिपय विद्यालयमा विद्यार्थी सङ्ख्या बढी छ, शिक्षक सङ्ख्या कम छ। त्यो दरबन्दी मिलान गर्ने जिम्मा पनि अब स्थानीय सरकारको हो, नम्बर 1। नम्बर 2, त्यस्तै निजी विद्यालयहरू कुन कुन ठाउँमा खुलेका छन्, तिनीहरूमा कति विद्यार्थी छन्। अब अहिले हेर्नु भने 20 जनाभन्दा कम चाहिँ तपाईँको विद्यार्थी भएका निजी विद्यालयहरू पनि बग्रेल्ती छन् भने तिनीहरूको सस्टेनेबिलिटी, तिनीहरूको दिगोपन कहाँ हुनसक्छ, उनीहरूले त्यहाँ कसरी खर्च जुटाइराखेका छन्, अनि त्यसको सम्पूर्ण तपाईँको चाहिँ भार चाहिँ तपाईँको चाहिँ आर्थिक भार चाहिँ अभिभावकमाथि थोपिरहेको अवस्था छ र त्यसैले निजी विद्यालयहरू महँगो हुन गइरहेछ। त्यसैले यो सबै कुरालाई अध्ययन गरिकन स्थानीय सरकार भनेको तपाईँको गाउँपालिका, नगरपालिका, यो दुईटै गाउँपालिका नगरपालिकाले गाउँपालिका सभा र नगरपालिका सभामा लगेर नियम बनाएर अगाडि बढ्यो भने उनीहरूलाई रोक्न सक्ने कुनै पनि ठाउँ छैन।
हजुर डाक्टर साहब, अब सामुदायिक विद्यालयहरूको स्तर जबसम्म सुधार्न सकिन्न, निजी विद्यालयहरूमा विद्यार्थीको चाप पनि बढ्ने भयो, उनीहरूले शुल्क बढी लिने क्रम पनि नरोकिने जस्तो देखियो।
हजुर।
अब स्थानीय सरकारले नै यो जिम्मेवारी पाएको अवस्थामा सामुदायिक विद्यालयको अवस्था सुधार गर्न के गर्न सक्छन् उनीहरूले भूमिका के हुन सक्छ?
उनीहरूको भूमिका असाध्यै ठुलो हुन्छ, किनभने अब चाहिँ उनीहरूको आँगनमा स्कुल छ। पहिला सिंहदरबारले हेर्थ्यो, अब उनीहरूले हेर्ने भए उनीहरू पनि सिंहदरबार भयो, उनीहरू पनि सरकार हो। किनभने स्थानीय सरकारसँग तपाईँको चाहिँ गाउँपालिका नगरपालिकासँग चाहिँ त्यो व्यवस्थापिका पनि छ, कार्यपालिका पनि छ, न्यायपालिका पनि छ। त्यसैले उनीहरूले के गर्न सक्छन् तपाईँको भन्दाखेरि चाहिँ शिक्षामा गरिने लगानीलाई व्यवस्थित गर्नु पर्यो। अहिले तपाईँको चालु आर्थिक वर्षमा शिक्षामा चाहिँ नेपाल सरकारले जम्मा 9.91% खर्च जुन लगानी गरेको छ, तर तपाईँको अन्तर्राष्ट्रिय तपाईँको चाहिँ तपाईँको सभा सम्मेलनमा गएर प्रतिबद्धता गरेको चाहिँ 20% हो। यदि अब आउने चालु आगामी आर्थिक वर्षमा 20% शिक्षामा लगानी गर्ने हो भने शिक्षामा मात्रै 1.5 खर्ब लगानी थप हुन्छ। त्यो 1.5 खर्ब लगानीलाई यदि सङ्घ, प्रदेश र स्थानीय तहले मिलेर तपाईँको अगाडि बढाउने हो भने हाम्रो चाहिँ सामुदायिक विद्यालयको स्तरोन्नति भनौँ न, त्यसको डेभलपमेन्ट चाहिँ 2-3 वर्षमै हुन्छ र यिनीहरू चाहिँ निजी विद्यालयको प्रतिस्पर्धामा जान सक्छन्। त्यस कारण चाहिँ कुनै पनि कन्ट्रीको, कुनै पनि मुलुकको तपाईँको सर्वाङ्गीण विकासको लागि, विभिन्न सेक्टरको विकासको लागि सार्वजनिक शिक्षालाई माथि उठाउनु जरुरी छ र त्यसैतर्फ चाहिँ तपाईँको योजना बनाएर स्थानीय सरकारहरू जानुपर्छ। विद्यालयमा नियमित पढाइ भए नभएको हेर्ने अधिकार उनीहरूलाई छ। नियमित पढाइ पठन पाठन हुनमा बाधा पुर्याउनेमाथि कारवाही गर्ने अधिकार उनीहरूको छ। विद्यालय व्यवस्थापन समिति हजुर भन्नुहोस्।
डाक्टर वाग्ले, यो विद्यालय निजी विद्यालयमा विद्यार्थीहरू जानुको कारण अझ बडो प्रचलित शब्द छ बोर्डिङ स्कुल। बोर्डिङ स्कुलमा चाहिँ नि विद्यार्थी जानुको कारण भनेको त सार्वजनिक स्कुलमा चाहिँ नि पढाइ राम्रो नभएरै हो, गुणस्तरीय शिक्षा नभएरै हो, पूर्वाधार नभएरै हो।
हजुर नभए हो
अब सरकारलाई चाहिँ निजीलाई मात्रै गाली गर्ने होइन, पहिला तिम्रो शिक्षा सुधार, उसै पनि निजी विद्यालयमा कम आउन थालिहाल्छन् नि। सार्वजनिक विद्यालयमा शैक्षिक गुणस्तर चाहिँ बढाउनु पर्यो नि, त्यतातिर चाहिँ नि प्राथमिकता सरकारले दिनुपर्ने होइन र?
दिनुपर्छ। सरकारले दिनुपर्ने प्राथमिकता मध्ये तपाईँको पहिलो प्राथमिकता के हो भने सबैभन्दा ठुलो कुरो चाहिँ निजी होस् अथवा तपाईँको सरकारी विद्यालय होस्, ती विद्यालयहरूमा पहिले विद्यार्थीको सन्तुलन ल्याउनु पर्यो। अब तपाईँको सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या घट्दै गएका कारणले कतिपय तपाईँको सामुदायिक विद्यालयहरू गाभिने र बन्द हुने अवस्थामा पुगेका छन्। यसलाई जोगाउन नेपाल सरकारले काम गर्नु पर्ने कुरा के हो भने स्कुल जोनिङ गर्नु पर्यो। स्कुल जोनिङ भनेको चाहिँ तपाईँको हामीले सेक्टर छुट्याउनु पर्यो। तपाईँको जोनिङमा पर्ने र मेरो जोनिङमा पर्ने, एउटा वडा, एउटा तपाईँको नगरपालिका, एउटा तपाईँको चाहिँ कार्यपालिकालाई तपाईँको चाहिँ विभिन्न क्षेत्रमा बाँडेर त्यहाँ कतिवटा स्कुल चाहिन्छ, त्यहाँको विद्यार्थी ती पढ्न पाउने व्यवस्था, चाहे निजी होस् चाहे सरकारी होस्, एउटा काम त्यो गर्नु पर्यो। अर्को कुरो शिक्षामा लगानी बढाउनु पर्ने कुरा मैले भनेकै छु। दोस्रो कुरा त्यो हो। तेस्रो कुरो नेपाल सरकारले अहिलेसम्म गर्न नसकेको अति कमजोर पक्ष भनेको चाहिँ शिक्षाभित्रको राजनीतिलाई नियन्त्रण गर्न नसक्नु, एक नम्बर। अर्को नेपाल सरकारले अहिलेसम्म गर्न नसकेको काम के हो भन्दाखेरि चाहिँ यो अनुगमन र नियमन गर्न नसक्नु। यो दुईटा काम गर्न सक्यो नेपाल सरकारले। शिक्षकहरूको जुन चाहिँ सङ्घ सङ्गठन तपाईँको महासङ्घहरूको चाहिँ जुन राजनीति छ त्यो राजनीति शिक्षक केन्द्रित भयो। त्यो राजनीतिलाई पनि यदि सकिन्छ भने विद्यार्थी केन्द्रित गराउने, नभए उनीहरूलाई विद्यालयभित्र प्रवेशमा निषेध गराउने काम मात्रै गर्न सक्यो भने पनि सामुदायिक विद्यालयको गुणस्तर चाहिँ भोलि नै माथि उठ्ने सम्भावना छ।
डाक्टर वाग्ले, अब अहिले निजी विद्यालयमा विद्यार्थीहरूले ठुलो झोला मात्रै होइन, ठुलो झोलामा धेरै बिलहरू पनि बोकेर चाहिँ अभिभावक कहाँ लानुपर्ने अवस्था छ।
हजुर
अभिभावकले अनेक शीर्षकका बिल तिर्दा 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 महिनै पछि र वर्षभरि तिर्दाखेरि आफ्नो हैसियतभन्दा धेरै माथि चाहिँ नि पुगेको छ।
छ।
शिक्षा साह्रै महँगो भयो भन्ने गुनासो आम अभिभावकहरूको रहेको छ। यस्तो अवस्थामा केपी ओली नेतृत्वको सरकारले अब 5 वर्षको एउटा एक खालको भिजन बनाएको छ। तपाईँले स्थानीय सरकारको त कुरा गर्नुभयो, केन्द्रीय तवरबाटै अब थप यस्तो पोलिसी चाहिँ बनेर अगाडि जानुपर्छ है भन्ने के छ? अन्तिम प्रश्न।
अन्तिम प्रश्न तपाईँको म यसरी एड्रेस गर्छु। जस्तो तपाईँको के छ भने संविधानले हामी समाजवाद उन्मुख भन्छ। समाजवाद उन्मुख भन्ने देशमा तपाईँको पुँजीवादी र सामन्तवादी शिक्षा काम लाग्छ कि लाग्दैन भन्ने कुरो अब ओली सरकारले विचार गर्नु पर्यो, उहाँहरूले ल्याएको एजेन्डा हो। दोस्रो कुरो उहाँहरूले अहिले समृद्धि भन्ने जुन नारा ल्याउनु भएको छ त्यो समृद्धिमा जानका लागि समाजवाद उन्मुख शिक्षा पनि त हुनु पर्यो। त्यसकारण चाहिँ धनी मान्छेलाई चाहिँ तपाईँको विद्यालयको चाहिँ तपाईँको छनौट गर्ने अवसर दिने र उनीहरूको लागि मात्रै तपाईँको निजी विद्यालयमा जाने बाटो खोलिदिएका कारणले नै तपाईँको अहिले 82% विद्यार्थीहरू जुन सार्वजनिक विद्यालयमा पढ्छन् तिनीहरूलाई चाहिँ सरकारले के गरेको अवस्था छ भन्दाखेरि तिमीहरू गरिब छौ, तिमीहरूलाई जस्तो शिक्षा भए पनि हुन्छ, तिमीहरूको लागि हामीले राम्रो शिक्षा दिनु जरुरी छैन भन्ने खालको व्यवहार गरिरहेको छ। त्यो व्यवहार दुई प्रकारबाट देखिया छ। एक प्रकारको चाहिँ लगानी कम गरिदिएर त्यो व्यवहार देखिया छ। अर्को के देखिया छ भन्दाखेरि नेपाल सरकारको शिक्षा मन्त्रालयका कारणले गर्दाखेरि मान्छेले नेपालको चाहिँ सार्वजनिक शिक्षालाई हेर्ने दृष्टिकोण चाहिँ के भइसक्यो भन्दाखेरि यति नकारात्मक भइसक्यो कि त्यो दोस्रो श्रेणीका दोस्रो वर्गका नागरिक हुन्। त्यस कारण यो दुई वर्गका नागरिकलाई समान रूपले अगाडि हिँडाउने काम चाहिँ अबको नेपाल सरकारको पोलिसीमा आउनुपर्छ।
हस् डाक्टर वाग्ले, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो doctor मनप्रसाद वाग्ले, शिक्षाविद, हामीसँग कुराकानी गर्दै।
Thank you very much. धन्यवाद।